दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ घाउहरु बोल्न थाल्दा। सन्ध्या नामकी एकजना महिला शान्त सुमधुर मुस्कान बोकेकी युवती थिइन्। विद्यालयमा शिक्षिका थिइन्। उनका विद्यार्थीहरू उनलाई सन्ध्या म्याम भनेर मायाले बोलाउने गर्थे। तर त्यो मुस्कानभित्र लुकेको थियो विगतको एउटा असह्य पीडा। बाल्यकालमा गरिबी, पिताको जालझेल, आमाको मृत्यु र आफन्तहरूबाट भएको तिरस्कारले उनको जीवनमा ठूलो वज्रपात परेको थियो। उनी भित्रभित्रै भाँचिएको आत्मा लिएर हाँस्ने कोसिस गर्थिन्, अरूका पीडाहरूमा मलम लगाउने, तर आफूभित्रको घाउ भने कसैलाई देखाउँदिनथिन्। उनका आँखा गहिरा थिए, जसमा थुप्रै अव्यक्त पीडाहरू थुप्रिरहेका थिए। एक दिन विद्यालयमा आत्मप्रेरणा कार्यक्रम भयो। सबै शिक्षकले विद्यार्थीहरूसँग आफ्नो जीवन अनुभव बाँड्नु पर्ने थियो। सन्ध्याको पालो आयो। उनले सुरुमा केही सामान्य कुराहरू गरिन्, तर अचानक आँखा उनका रसाउन थाले र गला अवरुद्ध भएर थामिन थाल्यो। अनि उनले पहिलो पटक भनिन्, "तपाईँहरू मलाई हँसिलो म्याम देख्नुहुन्छ, तर म एक समय अनाथ थिएँ। बाटोमा निदाएको छु। कैयौँ अँध्यारा रातहरू सडक पेटीमा बिताएको छु। कैयौँ दिन खाली पेट मैले आफ्ना दिनहरू बिताएकी छु, तर मनमा एउटा मिठो सपना साँची नै रहे। ती अभावका दिनहरूमा ती छटपटी, बेचैनी अनि आफन्तले गरेका तिरस्कारहरूलाई पनि मैले मनभित्र लिएर एउटा स्वर्ण जीवनको परिकल्पना गर्दै अगाडि बढिरहे। आज म तपाईँहरूलाई पढाइरहेकी छु, किनभने मैले मेरा घाउहरूलाई दबाएर होइन, बुझेर निको पार्ने मलम के हो, यो समयले दिने शान्तिको मलम छ, त्यो मैले बुझिसकेकी छु। शान्तिको सास हल्लियो। हलमा सबैजना शान्त भएर उनका कुरा सुनिरहेका थिए। विद्यार्थीहरू, शिक्षकहरू सबै स्तब्ध थिए। त्यो दिन सन्ध्याको आँखामा आँसु बोलेको थियो। ती आँसुहरू कमजोरी होइनन्, विजयका प्रमाण थिए। त्यस दिनपछि धेरै विद्यार्थीहरू उनीसँग आफ्ना समस्याहरू लिएर आउन थाले। कोही घरको हिंसाबाट पीडित, कोही आत्मविश्वास गुमाएका। तर उनी जब उनीहरूका लागि गुरु मात्र होइनन्, जीवनका साँचो परिवेशहरूको एउटा नजिकको साथी बनिसकेकी थिइन्। उनले आफूलाई बिर्सिएकी थिएनन्, तर अब आफ्ना घाउहरूले अर्काको पीडा सुन्ने कान बनेर अनि उनीहरूका चहराइरहेका घाउमा शीतल मलम बनेर काम गर्ने सोचका साथ उनी अगाडि बढ्न थालेकी थिए। सन्ध्याले आफ्नै जीवन कथा घाउहरु बोल्न थाल्दा नामक पुस्तक लेखिन्। त्यो पुस्तकले धेरैलाई हौसला प्रदान गर्यो, धेरैको अँध्यारो जीवनमा आशाको ज्योति बनेर उदायो। भनिन्छ नि, कहिलेकाहीँ घाउहरू दबाउँदा होइन, उनीहरूलाई बोल्न दिँदा, घाउहरूलाई चिच्याई चिच्याई आफ्नो पीडा पोख्न दिँदा ती घाउहरू शान्त भइदिन्छन्। दुखी रहेका, चहराइरहेका, छटपटाइरहेका मनहरू शीतल भइदिन्छन्। पीडाहरू हामीलाई कमजोर बनाउन आउँदैनन्, ती हाम्रा शक्ति बनिदिन्छन् जब हामी उनीहरूलाई सुन्छौँ, सुनाउँछौँ, स्वीकार्छौँ र आफैसँग बाँड्छौँ। दर्शकवृन्द, कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यस्तै भइदिन्छ। हामी बाहिर हाँसिरहेको, मुस्कुराइरहेको अनि शानदार जीवन बाँचिरहेको मान्छेको पनि विगत कस्तो थियो, विगतमा उसले के के कुराहरू भोगेर आज मुस्कुराउन जानेको छ त, त्यो कुराहरू बुझिरहेको हुँदैन। वास्तवमा सबै मुस्कुराइरहेका अनुहारहरू, ती ओठहरू सबै खुसी खुसीले भरिएका हुन्छन् भन्ने हुँदैन। पीडाको महासागरबाट बाहिर निक्लिएर पनि त उसले हाँस्न जानेको हुन सक्छ।
जस्तै घाउहरू जब बोल्न थाल्छन् तब ती घाउहरूको पीडाले मानिसलाई नयाँ ऊर्जा दिन्छ, नयाँ उज्यालो बाटो दिन्छ भन्ने गजबको सन्देश बोकेको यो छोटो मिठो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।